नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाली कङ्ग्रेसले अन्ततः महाधिवेशन गर्ने लगभग एउटा छाँट देखाएको छ। मङ्सिरको अन्तिम सातामा उसले महाधिवेशन गर्ने भनेर मिति निर्धारण गरेको छ र अहिलेसम्म पटक पटक मिति निर्धारण गरेर सारिरहेको नेपाली कङ्ग्रेसले यसपटक चाहिँ महाधिवेशन गर्नको लागि भनेर आवश्यक पर्ने विभिन्न उपसमितिहरू, त्यसका संयोजकहरू पनि गठन गरेर महाधिवेशन हुँदैछ भन्ने झल्को दिन थालेको छ। काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्यो र त्यो केन्द्रीय समितिको बैठकले महाधिवेशन गर्ने मात्रै भनेन, महाधिवेशनलाई सफल पार्नको लागि विभिन्न उपसमितिहरू गठन गर्यो। जहाँ सक्रिय सदस्यताको विवाद थियो त्यो सल्टाउँदै लगिरहेको छ र अब बाँकी तहको अधिवेशनहरू गर्ने दिशातर्फ ऊ अघि बढ्न थालेको छ। यसले महाधिवेशन हुँदैछ भन्ने सङ्केत दिइरहेको छ। तर अहिले पनि महाधिवेशनका सन्दर्भलाई लिएर जसरी आवाजहरू उठिरहेको छ, पार्टी कार्यालयमै चलिरहेको धरना, नारा, जुलुस, विरोध र पार्टीकै नेताहरूको असन्तुष्टि सम्बोधन जुन गर्नुपर्नेछ त्यसबाट चाहिँ पार्टी नेतृत्व भाग्दै हिँडिरहेका छन्। पार्टी कार्यालयमा पुग्दा समस्या हुन्छ भनेर पार्टी सभापति शेरबहादुर देउवाको निवासमा बैठकहरू बसिरहेका छन्। यसका बावजुद पनि काङ्ग्रेस जस्तो पार्टीले महाधिवेशन गर्दैछ भन्ने एउटा प्रष्टै सन्देश र सङ्केत आएको छ र यसलाई कङ्ग्रेसकै नेताहरूले पनि सकारात्मक मानेका छन्। 4 वर्षमा गर्नुपर्ने महाधिवेशन 5.5 वर्ष नाग्न थालेको छ र अझै पनि होला कि नहोला भन्ने जुन अन्यलता थियो त्यसलाई बल्ल चिर्न थालेको छ। तर अहिले हुने महाधिवेशनले केवल नेतृत्व मात्रै चयन गर्नेछ। पार्टीको विधि कस्तो हुने, पार्टीको नीति कस्तो हुने, पार्टीको दृष्टिकोण कस्तो हुने, समय सापेक्ष नेपाली कङ्ग्रेस कस्तो हुने भन्ने सन्दर्भमा बेग्लै अर्को महाधिवेशन गर्ने भनेर कङ्ग्रेसले तय गरेको छ। यसको मतलब अब कार्यसमिति चयन हुनेछ, विधि नीति चाहिँ अग्लो अर्को अधिवेशनबाट टुङ्गो लगाउने भनेर उसले टुङ्गो लगाएको छ। काङ्ग्रेसले महाधिवेशन गर्ने टुङ्गो गरिसकेपछि त्यो टुङ्गो मात्रै गरेको नेपाली कङ्ग्रेसले अब कसरी अगाडि बढ्नेछ, कार्यसमिति चयन गर्नको लागि अब ऊ कसरी अगाडि बढ्नेछ, त्यहाँभित्रका आन्तरिक समीकरण र गठजोडहरू कस्ता हुनेछन्, आजको अङ्कमा हामी मूल रूपमा यसमा चर्चा गर्नेछौँ। सुरुवातमा चाहिँ महाधिवेशन हुँदैछ भनेर पार्टीकै नेताहरू पनि अब चाहिँ ढुक्क भएर बताउन थालेका छन्। अधिवेशन त हुँदैछ, कसरी, त्यो कुरा सुरुवातमा हामी प्रस्तुत गर्दैछौँ।
थुप्रै साथीहरू एउटा जिम्मा लिएर आउनुभएको छ, इकाइमा जिम्मा लिएर आउनुभएको छ, नगरमा जिम्मा लिएर आउनुभएको छ। म उहाँहरू सबैलाई पनि मेरो बधाई छ, शुभकामना छ। हिजो हामीले केन्द्रीय बैठक समितिको बैठक सम्पन्न गऱ्यौँ र केन्द्रीय समितिको बैठक सम्पन्न गरेपछि हिजो प्रदेशको निर्वाचनको संयोजकहरू तोकेका छौँ र अधिवेशनको निम्ति व्यवस्थापन गर्ने समितिहरू बनाएका छौँ। हिजोको बैठकपछि भने साथीहरूलाई अब अधिवेशन हुन्छ भन्ने कुराको ढुक्क हुनुभएको मैले पाएको छु। किन पार्टीले अब होटलै बुक गर्न थाल्यो, हलै बुक गर्न थाल्यो भनेपछि बल्ल अधिवेशन हुन्छ भन्ने कुराको साथीहरूलाई ढुक्क भएको अवस्था छ। यद्यपि कतिपय जिल्लामा अहिले पनि प्रारम्भिक अधिवेशनहरू सम्पन्न भइरहेको छ, कतिपय ठाउँमा अहिले पनि विवाद छ, केही साथीहरू अनसन बसिराख्नु भएको छ, केही साथीहरू अनसन बस्ने तयारीमा हुनुहुन्छ। नेपाली कङ्ग्रेस जस्तो पार्टीको अधिवेशनको सन्दर्भमा अधिवेशन आउनुभन्दा 15-20 दिन अगाडिसम्म पनि पार्टीको जिम्मा लिएको साथीहरूलाई अधिवेशन हुन्छ कि हुँदैन भन्ने अलमल रहने कुरा आफैमा हामी कति तल झरिसक्यौँ भन्ने कुराको प्रमाण हो। हामी आफ्नै अधिवेशनका बारेमा ढुक्क भएर हुन्छ हुन्छ भनेर भन्न सक्ने हाम्रो अवस्था बनेन। यसलाई हामीले जति भने पनि निर्वाचन आयोगले अहिले तारन्तार हामीलाई दबाब नदिएको भए, पुसको पहिलो साताभित्र निर्वाचन आयोगलाई हामीले हाम्रो आफ्नो अधिवेशनको नयाँ नेतृत्वको नाम बुझाउनै पर्छ भन्ने एउटा अनिवार्यता नभएको भए सायद अहिले पनि हामीले अधिवेशन अरू 1-2 महिना टार्थ्यौँ होला, पछाडि लान्थ्यौँ होला। यो मैले कोही प्रति इङ्गित गरेर भन्न खोजेको होइन र कुनै एउटा व्यक्तिको कुरा पनि होइन। एक ढङ्गबाट यो हामी हाम्रो सामूहिक क्षयीकरणको एउटा प्रमाण हो। यसलाई यो अधिवेशनपछि हामी रोक्न सक्छौँ कि सक्दैनौँ, हाम्रो अगाडिको प्रश्न त्यो हो। यसको मुख्य कारण के हो? यसको मुख्य कारण हामीले जति कुरा गरे पनि हामी पार्टीभित्र विधानको सर्वोच्चतालाई स्थापित गर्ने कुरामा पटक पटक चुकेका छौँ। आदरणीय नेता प्रकाशमान सिंह यहाँ हुनुहुन्छ, मैले उहाँलाई यो कुरा उहाँको अगाडि राखेर मैले भन्नै पर्ने हुन्छ कि यो गएको 4-5 वर्षको अवधिमा मैले प्रकाशमान सिंहले पार्टीको केन्द्रीय समितिको बैठकभित्र यो विषयको लागि पटक पटक लडेको मैले पाएको छु, सँगसँगै कैयन मुद्दामा सँगै लडेको पनि छु। तर हरेक पटक यो विषयलाई हामीले गौण विषय बनायौँ। प्रत्येक पटक हामीले यो विषयलाई बडो सहज विषय बनायौँ। यो तलदेखि माथिसम्म यो भित्रभित्र मक्किएको छ। आज नयाँ निर्वाचित भएर आउनुभएको साथीहरू हुनुहुन्छ, कोही इकाइको नेतृत्व यहाँ आउनुभएको छ। हाम्रो पार्टीको विधानले के भन्छ? तपाईँले प्रत्येक महिना बैठक राख्नै पर्छ भनेर भन्छ। निर्वाचित भएर आएको पहिलो महिना बैठक राख्नुभयो कि राख्नु भएन? प्रत्येक महिना अनिवार्य राख्नुपर्छ भन्छ। म यो पटक चाहिँ बाहिर घुम्न गएको थिएँ भन्न पाइन्न, यो पटक राखिनँ 3 महिनामा राख्छु भन्न पाइन्न। प्रत्येक महिना बैठक राख्नै पर्छ भन्छ। तपाईँले 3 महिनाभित्रमा त्यहाँको जनप्रतिनिधिसँग संवाद गर्नै पर्छ भन्छ। तपाईँ गाउँ वा नगर हो भने 6 महिनाभित्रमा क्रियाशीलको भेला गर्नै पर्छ भन्छ। तपाईँले प्रत्येक महिनामा गएर टोल कमिटीको बैठक गर्नै पर्छ भन्छ। तपाईँलाई 3 महिनामा गएर नागरिकसँग संवाद गर्नै पर्छ भनेर भन्छ। तपाईँले कुनै खुल्ला ठाउँमा गएर नागरिकसँग अन्तर्क्रिया गर्नै पर्छ भनेर भन्छ। तल इकाइको साथीलाई विधानले तोकेको यो कुरा तपाईँले गर्नुभयो भने मात्रै तपाईँले क्षेत्रलाई प्रश्न उठाउन पाउनुहुन्छ, तपाईँले जिल्लालाई प्रश्न उठाउन पाउनुहुन्छ। इकाइले गर्नुपर्ने बैठक गर्दैन, तर बेलुका सामाजिक सञ्जालमा गएर हाम्रो पार्टी यस्तै हो, न बैठक बस्छ न के बस्छ भनेर लेखेको हामीले सयौँ ठाउँ पढेका छौँ। पहिला इकाइको अध्यक्षले इकाइ सञ्चालन गर्ने कुरा आफूले पाएको जिम्मा पुरा गरेकी गरेन, पार्टीको विधानको शासनको प्रारम्भ त्यहीँबाट हुन्छ। त्यसैले मेरो सबै इकाइ साथीहरूलाई आग्रह छ, इकाइ समितिको नेतृत्व गर्ने साथीलाई आग्रह छ, नगरको नेतृत्व गर्ने साथीलाई आग्रह छ, 14औं महाधिवेशन पछाडि 15औं महाधिवेशनको अवधिसम्म लथालिङ्ग भएको पार्टीलाई व्यवस्थित गर्ने हाम्रो आफ्नो सङ्कल्प पुरा गर्नका लागि माथिको पार्टी सभापति मात्र होइन, तलको इकाइ सभापति बराबर जिम्मेवार हुनुपर्छ। यो सन्दर्भमा विधानले दिएको कुरालाई अक्षरशः पालना गरेर काम गरौँ, यो मेरो आग्रह छ। हामी निर्वाचनको वर्षमा प्रवेश गरिसक्यौँ। मैले अस्तिको कार्यक्रममा पनि भनेको थिएँ, मैले बुझेको संविधान, अदालतले गरेको व्याख्या, अहिलेको राजनीतिक परिस्थिति, यो सबै कुरालाई हेर्दाखेरि मैले बुझेको चैत्रको 5 गते स्थानीय निर्वाचन हुन्छ।
महाधिवेशन हुँदैछ भन्ने कुराको बारेमा पार्टीकै केन्द्रीय समितिका सदस्यहरू अब ढुक्कसँग भन्न थालेका छन्। अब चाहिँ हुन्छ, अब चाहिँ सर्दैन भन्न थालेका छन्। अब सर्यो भनेदेखि पार्टीको वैधानिकतामाथि नै प्रश्न उठ्छ, त्यसकारणले सर्दैन, सार्न मिल्दैन, यो कुरा पार्टी नेतृत्वलाई पनि भलिभाँति थाहा छ। र अब यो सार्न नमिल्ने भइसकेपछि पार्टी महाधिवेशनतर्फ जानेछ। महाधिवेशनतर्फ जाँदा उसले आन्तरिक तयारी चाहिँ कस्तो गर्दैछ, बल्ल अहिले आएर उसले उपसमितिहरू विभिन्न त्यस्ता गठन गरेको छ जसले महाधिवेशनलाई सहज पार्नेछन्। त्यो महाधिवेशनलाई सहज ढङ्गबाट सम्पन्न गर्नको लागि गठन गरिनुपर्ने विभिन्न उपसमितिहरूमा पार्टी सभापति शेरबहादुर देउवाले एकलौटी गरेको आवाज उठिरहेको छ। सभापतिजीले किन आफ्नो एकलौटी गरिरहेका छन्, त्यसमा अन्य पक्षहरू किन समेटिएको छैन, प्रश्न त्यहाँ छ। र एकल ढङ्गबाट त्यस्ता समितिहरू गठन गर्दा सभापतिलाई के फाइदा हुन्छ, अरूलाई के घाटा हुन्छ, अथवा अरूलाई के फाइदा हुन्छ, सभापतिलाई के घाटा हुन्छ, यो पनि लेखाजोखाको विषय होला। विधिको कुरा पछि गर्छौँ भनेपछि अहिले केवल काङ्ग्रेसले कार्यसमिति चयन गरेछ। कार्यसमिति चयन गर्दा को जित्ने र को मजबुत छ र कसलाई कमजोर पार्ने रणनीति यतिमा मात्रै सीमित रहेको देख्न सकिन्छ। त्यसो हुँदा काङ्ग्रेसले गठन गरेका आन्तरिक समितिहरू कस्ता अनि काङ्ग्रेसको अहिलेको तयारी कस्तो, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
कङ्ग्रेस पार्टीले नीतिको अधिवेशन र नेतृत्व चयनको अधिवेशनलाई फरक गर्ने भन्ने विषय अहिले प्रस्तावित भएको छ र पार्टी पदाधिकारी, पूर्व पदाधिकारी तहमा सर्वसम्मत रूपमा प्रस्तावित भएको यो विषयलाई केन्द्रीय कार्य समितिले पक्कै यसलाई अनुमोदन गर्नेछ। त्यस बमोजिम नेपाली काङ्ग्रेस पार्टीको यो 14औं महाधिवेशनदेखि नेपाली काङ्ग्रेस पार्टीको 14औं महाधिवेशनतर्फ अघि बढ्दै गर्दा 14औं महाधिवेशनलाई नेतृत्व चयनको अधिवेशनको रूपमा लिएर जाने र त्यस पछाडि महाधिवेशनले अधिकार प्रत्यायोजन गरेर नयाँ आउने केन्द्रीय कार्य समितिले नीति र कार्यक्रमको सन्दर्भमा अर्को अधिवेशन निश्चित समय केन्द्रीय कार्य समितिले महाधिवेशन मार्फत तय गरे बमोजिम त्यसबाट नीति र कार्यक्रमको विषयलाई निर्धारण गरेर जाने हामीले तय गरेका छौँ। नेपाली काङ्ग्रेस पार्टीको यो महाधिवेशनमा जाँदै गर्दा महाधिवेशनले कतिपय विषयहरूमा व्यवस्थापकीय जिम्मेवारीहरू गर्नुपर्ने हुन्छ। त्यसकारण म तपाईँहरूलाई जानकारी गराउँ, पार्टीका आदरणीय सभापति शेरबहादुर देउवाको संयोजकत्वमा महाधिवेशनको मूल तयारी समिति गठन भएको छ, जसमा केन्द्रीय कार्य समितिका पदाधिकारी एवं सदस्यहरू, आमन्त्रित केन्द्रीय सदस्यहरू, सङ्घीय संसदका सदस्यहरू, सातवटै प्रदेशका प्रदेश संसदीय दलका नेताहरू 14औं महाधिवेशनको मूल तयारी समितिको सदस्य रहनुभएको छ। महाधिवेशन गर्नलाई अर्थ सङ्कलनको विषय विशेष रूपमा जरुरी पर्छ। यसको लागि पार्टीका केन्द्रीय सदस्य माननीय ज्ञानेन्द्र बहादुर कार्की, सञ्चार मन्त्री, पार्टी सरकारका प्रवक्ता समेत हुनुहुन्छ, उहाँको संयोजकत्वमा समिति निर्माण भएको छ र संयोजकले यसलाई पूर्णता दिने गरी हामीले निर्णय गरेका छौँ। त्यस्तै भोजन तथा आवासको सन्दर्भमा केन्द्रीय सदस्य सुरेन्द्र राज पाण्डे, विदेशी पाहुना स्वागत तथा व्यवस्थापन समितिमा पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, प्रचार प्रसार समितिमा पार्टीका प्रवक्ता विश्वप्रकाश शर्मा, उद्घाटन समारोह एवं मञ्च व्यवस्थापन समितिको संयोजकमा काठमाडौँ जिल्लाका सभापति, ललितपुर जिल्ला र भक्तपुर जिल्लाका सभापतिज्यूहरू सदस्य रहने गरी काठमाडौँ जिल्लाका सभापति। त्यस्तै स्वास्थ्य समितिको संयोजकमा केन्द्रीय सदस्य मोहनबहादुर बस्नेत, सांस्कृतिक समितिको संयोजकमा केन्द्रीय सदस्य सीता गुरुङ र स्वयंसेवक व्यवस्थापन मूल समितिको संयोजकमा नेपाल भूतपूर्व सैनिक सङ्घका अध्यक्ष कर्नेल धनबहादुर मास्की राणा र यी विभिन्न समितिहरूमा चाहिँ संयोजकहरूले आवश्यकता अनुसार सदस्यहरू चयन गर्नुहुनेछ र त्यस बमोजिम यसलाई सभापतिले पूर्णता दिएर यसले कार्य अगाडि बढ्छ। आदरणीय साथीहरू, यहाँहरूलाई थाहा छँदैछ कि 27 गते हिजो हाम्रो कतिपय जिल्लाहरूमा पछिल्लो समय क्रियाशील फाइनल भएका जिल्लाहरू धेरैमा वडा तहको अधिवेशन भएको छ, केही जिल्लाहरूमा स्थगित भएको छ। त्यसबारेमा केन्द्रीय निर्वाचन समितिले तय गर्दैछ। 3 गतेका दिन हामी प्रदेश अधिवेशनहरू हिमाली जिल्लाहरू, पहाडी जिल्लाहरू जहाँ एउटा निर्वाचन क्षेत्र छ त्यहाँ बाहेक जहाँनिर एकभन्दा बढी छन् ती जिल्लाहरूको हकमा 330 मध्येको ती जिल्लाहरूको हकमा 3 गते प्रदेश अधिवेशन हुँदैछ। 3 गते पछाडि 6 गते सङ्घीय क्षेत्रको अधिवेशन भएर 10 गते सम्पन्न भइसकेका हिमाली जिल्लाभन्दा बाहेक सबै जिल्लाको जिल्ला अधिवेशनहरू मङ्सिरको 10 गते हुँदैछ। हामीसँग त्यसका लागि आयोजना गर्ने आयोजक समितिहरू पनि हामीसँग छन्। प्रदेशमा प्रदेश सभापतिको नेतृत्वमा, सङ्घमा सङ्घको सभापतिको नेतृत्वमा र जिल्लामा जिल्ला सभापतिको नेतृत्वमा। तर 7वटा प्रदेशको संरचना हामी पहिलो पटक बनाउन जाँदैछौँ। त्यसकारण 7वटा प्रदेशको अधिवेशन हामीले मङ्सिरको 16 र 17 गते 2 दिन सम्पन्न गर्नु छ। त्यसकारण प्रदेशको संरचनाको बारेमा प्रदेश अधिवेशन कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले निर्धारण गरे बमोजिम 7वटा प्रदेश अधिवेशन सम्पन्न गर्नका लागि चाहिँ पार्टीका 7 जना नेतालाई हामीले संयोजकको रूपमा चाहिँ अहिले बैठकमा आयोजक समिति उहाँको नेतृत्वमा बनाउने गरी प्रस्तावित गरेका छौँ। जस बमोजिम प्रदेश 1 को संयोजकमा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र स्थान प्रदेश 1 को अधिवेशन गर्ने स्थानको रूपमा हामीले विराटनगर तय गरेका छौँ। त्यस्तै प्रदेश 2 मा केन्द्रीय सदस्य रमेश रिजाल, स्थान जनकपुर। बागमती प्रदेशमा केन्द्रीय सदस्य एवं पूर्व महामन्त्री प्रकाशमान सिंह संयोजक र स्थान हेटौँडा। गण्डकी प्रदेशमा केन्द्रीय सदस्य पार्टीका पूर्व उपसभापति गोपालमान श्रेष्ठ र स्थान पोखरा। लुम्बिनीमा पार्टीका केन्द्रीय सदस्य एवं गृहमन्त्री बालकृष्ण खाँड र स्थान बुटवल। कर्णाली प्रदेशमा पार्टीका केन्द्रीय सदस्य एवं कर्णाली प्रदेश संसदीय दलका नेता अहिले मुख्यमन्त्री समेत हुनुहुन्छ जीवनबहादुर साई र स्थान सुर्खेत। सुदूरपश्चिम प्रदेशमा स्थान धनगढी र केन्द्रीय सदस्य र अहिले कानुन मन्त्री समेत हुनुहुन्छ दिलेन्द्र प्रसाद बडु संयोजकका रूपमा।
काङ्ग्रेसले यसरी समितिहरू गठन गरेको छ, यी कुराले महाधिवेशन हुँदैछ भन्ने सङ्केत चाहिँ गरेको छ। तर 14औं महाधिवेशन बडा मुस्किल कठिनले गरिरहेको नेपाली कङ्ग्रेसले 15औं महाधिवेशनको लागि अहिलेदेखि नै एउटा विचार निर्माण गर्नुपर्नेछ कि सक्रिय सदस्यको सन्दर्भलाई लिएर, पार्टीको विधि अधिवेशनको लागि लिएर, पार्टीको कार्यसमिति चयन गर्ने सवाललाई लिएर उसले एउटा ढाँचा बेलैमा बनाउने हो भनेदेखि काङ्ग्रेस एउटा फर्म्याटमा, एउटा विधिमा, एउटा प्रणालीमा चल्ने थियो। तर त्यसो नगरिकन 14औं महाधिवेशन जसरी गन्जागोल र अन्यलग्रस्त बन्न पुग्यो, 15औं महाधिवेशन पनि त्यसै गर्ने हो भने काङ्ग्रेसमा भद्रगोल गर्ने परिपाटी, प्रणाली र बानी बस्दै जानेछ। पार्टी भद्रगोलपूर्ण बनाउने हो वा पार्टी एउटा विधिको, एउटा पद्धतिको बनाउने हो, यो कुरा काङ्ग्रेसजनले बेलैमा सोच्नुपर्नेछ। र त्यहाँ फरक मत कसैले राखेको छ, असन्तुष्टिहरू कसैले राखिएको छ, जायज तर्कहरू त्यहाँ कसैले राखेका छन् भनेदेखि अहिले होइन पछि भनेर पन्छाउनु चाहिँ किन पन्छाउने त, यो सवाल पनि उत्तिकै रहेको छ। त्यसैले काङ्ग्रेस अधिवेशनमा जाँदै गर्दा असहमतिका आवाजहरू कस्ता छन्, असहमति र असन्तुष्टिका स्वरहरू कस्ता छन्, ती कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा चर्चा गर्दैछौँ काङ्ग्रेसले पनि महाधिवेशन गर्ने भनेर अब भित्री मनदेखि नै कम्मर कसेको छ। महाधिवेशन गर्दाखेरि उसले नयाँ कार्य समिति बनाउनेछ। अहिलेकै हिसाबले हेर्ने हो भनेदेखि गोपालमान श्रेष्ठको सभापतिको उम्मेदवारीमा शङ्का छ। बाँकी उम्मेदवारहरू यसपटक पहिलो चरणको निर्वाचनमा उठ्ने देखिन्छ। दोस्रो चरणमा कसले कसलाई मद्दत गर्ने, को सभापति ठ्याक्कै जित्ने र को बस्ने, यो लेखाजोखा, हिसाब किताब, नाफाघाटा पनि हुनेछ। अहिलेसम्मको स्थिति, अहिलेसम्मको उम्मेदवारहरूको सङ्ख्यालाई हेर्दा पहिलो चरणमा काङ्ग्रेसले नेतृत्व पाउने सम्भावना कम छ। दोस्रो चरणमा पुग्दाखेरि एउटा सम्भावना देख्न सकिन्छ। त्यसो गर्दा सभापतिको सबैभन्दा बलियो उम्मेदवार को हो? अहिलेसम्म सभापति शेरबहादुर देउवालाई दोहोऱ्याउनुहुन्न भनेर रामचन्द्र पौडेलदेखि रहेका सबै नेताहरूले बताइरहेका छन्। स्वयं सभापति देउवा बाहेकका सबै सभापतिका आकांक्षीहरूले यो वाक्य दोहोऱ्याइरहेका छन्। पछिल्लो समय रामचन्द्र पौडेल जसरी सरकारलाई सघाउ पुर्याउन गठन गरिएको समन्वय समितिको संयोजक भए, त्यसपछि काङ्ग्रेस भित्रै काङ्ग्रेस वृत्तमा प्रश्न उठिरहेको छ, राष्ट्रपति हुनको लागि रामचन्द्र पौडेलले देउवासँग सम्झौता गरे भनेर। यस्तै प्रश्नहरू अरूमाथि पनि उठिरहेको छ। र पनि अब सहमति हुने सम्भावना त कम देखिन्छ, तर उम्मेद्वारहरू को को, उठ्ने उम्मेद्वार को को, टिक्ने उम्मेद्वार को को र जित्ने उम्मेद्वार को को भन्ने चाहिँ अन्यलग्रस्त अवस्था काङ्ग्रेसमा देखिरहेको छ। काङ्ग्रेसका सभापतिका आकांक्षीहरूले यही बीचमा विभिन्न बहाना बनाउँदै भारत भ्रमण गरेको पनि देखिएको छ। त्यसको असर या प्रभाव यो महाधिवेशनमा कति पर्नेछ त्यो पनि हेर्नुपर्नेछ। र काङ्ग्रेसले मात्रै महाधिवेशन गर्दै छैन, एमाले पनि महाधिवेशन गर्दैछ, राप्रपाले पनि महाधिवेशन गर्दैछ, अन्य पार्टीहरूले पनि महाधिवेशन गरिरहेका छन्। त्यसकारणले अहिले जुन महाधिवेशनको हावा चलिरहेको छ, यो हावा चलिरहँदा अरू पार्टीको अनुहार कस्तो र नेपाली कङ्ग्रेसको अनुहार कस्तो, यसपछि लगत्तै हुने राष्ट्रिय सभाको निर्वाचन, स्थानीय तहको निर्वाचन, प्रदेश र केन्द्रको निर्वाचनमा अब आउने नेतृत्वको अनुहारले पार्न सक्ने प्रभाव कति, यो कुराको बारेमा पनि काङ्ग्रेसले पक्कै पनि लेखाजोखा गर्ला।
त्यसो गर्दा ऊ कस्तो रूपमा प्रस्तुत हुनेछ काङ्ग्रेसलाई पक्कै पनि हेर्नेछन्, आम जनताले पनि। त्यसैले पार्टी विधिसम्मत ढङ्गबाट चल्नु पर्यो। पार्टी कार्यालय छल्ने, सभापतिको निवासमा बैठक बस्ने, यस्तो काम गर्नु हुन्न भनेर सभापतिका एकजना आकांक्षीले कडासँग आवाज उठाउन थालेका छन्।
कार्य समितिको बैठक अब के छ भन्दाखेरि पार्टी सभापतिको घरमा चाहिँ राख्छ। हिजो मैले बोलेँ कार्यालयमा चाहिँ राख्नु पर्यो नि वर्किङ कमिटी भनेर। भवन के काम? यो चाहिँ के छ भन्दाखेरि बुढानीलकण्ठमा हामीले नदेखेको होला भने उहाँको त्यहाँ घर बन्नु अगाडि नै बुढानीलकण्ठ भगवान्लाई हामी चाहिँ त्यहाँ प्रार्थना गर्न जान्थ्यौँ नि त। अनि चाहिँ त्यहाँ के छ भन्दाखेरि 100 कति दिन चाहिँ नागिसक्यो। यो चाहिँ रौतहट जिल्लाको चाहिँ साथीहरू धरना बसेको बसे, के दसैँ के तिहार के छठ बसेको चाहिँ छिरीमा चाहिँ बसेको बसै छ। अब मैले भने अरे बाबा किन यो बेकारमा चाहिँ यो गर्छौ? केन्द्र कार्य समितिले त निर्णय गरिसकेको हो सर्वसम्मतबाट। जुन जिल्लाको जुन क्षेत्रको वडाको जुन जहाँ प्रब्लम छ विधि र नियमअनुसार चाहिँ सम्बोधन गर्न प्रयास गरौँ। यो एक्टिभ मेम्बरसिपमा विवाद भयो भने होइन भने चाहिँ समय चाहिँ बित्न थालेपछि स्थगनमा राखौँ र पुरानैबाट गरौँ भनेर त सर्वसम्मतबाट पारित गरेको छ नि। अब यहाँ चाहिँ के छ भने अरू पार्टीबाट प्रवेश गरेको नाममा, समायोजनको नाममा अब चाहिँ यो चाहिँ निर्वाचन अधिकृत खटिसकेको छ। भोटर लिस्टमा चाहिँ के हो भन्दाखेरि समायोजनको लिस्ट एउटा छ, समायोजनको लिस्टमा चाहिँ नभएका नामहरू राखेर सही मान्छेहरूलाई फ्यालेर अब चाहिँ पर्सादेखि लिएर यो चाहिँ विशेष गरेर 2 नम्बर प्रदेशमा त्यस्तो भइरहेछ। अरे बाबा के गर्ने? हाम्रै पार्टी सभापतिज्यूको गृह जिल्लामा उहाँले के गर्नुभयो? के राम्रो भएको छ? तपाईँहरूले सुनिराख्नु भएको छ नि त। त्यहाँको जिल्ला सभापतिले चाहिँ के के यो चाहिँ के के भयो भन्ने कुरा, यो चाहिँ के सङ्गठन पकड गरेर विधि नियम पुरा नगरिकन पुलिसको घेरामा म सत्तामा छु भन्दैमा यो चाहिँ के छ भने पुलिसको घेरामा राखेर यो चाहिँ निर्वाचनै अधिवेशनै नभएकोलाई अधिवेशन भयो घोषणा गर्दैमा हुन्छ।
असन्तुष्टिका स्वरहरू थुप्रै छन्। पार्टी विधिमा चलेन, पार्टी पद्धतिमा चलेन, पार्टीमा योग्यलाई जिम्मेवारी दिएन, पार्टीका विभिन्न समितिहरू गठन गर्न विलम्ब भए, पार्टीका बैठकहरू समयअनुसार चलेनन् र पार्टी समयानुकूल भएन। यस्ता थुप्रै प्रश्नहरू नेपाली कङ्ग्रेसका नेताहरूले उठाएका छन्। कति सुनिएका छन्, कति सुनिएका छैनन्, कति पार्टीको पद्धति नेतृत्वको कार्यशैलीमाथि दोष लगाएका छन् र कति चाहिँ कोभिडलाई देखाउँदै छलिएका छन्। यस्तो खालको स्थितिबाट नेपाली कङ्ग्रेस गुज्रिरहेको छ। तर चुनौती जसरी थपिएको छ, सङ्क्रमण र सङ्कट जसरी गहिरिराखेको छ, आन्तरिक सङ्कट र बाह्य स्थितिहरू जसरी बदलिरहेका छन्, त्यो सुहाउँदो नेतृत्व नेपाली कङ्ग्रेसले लिएर आउनेछ वा पुरानै ठहराको काङ्ग्रेस हुनेछ, यो पनि हेरिरहेका छन् अन्य पार्टीहरूले, स्वयं काङ्ग्रेसले पनि। र यो मुलुकको अबको अभिभारा थाम्न सक्ने, थेग्न सक्ने, यसलाई दिशा दिन सक्ने नेतृत्व चाहिन्छ भनेर पनि हेरिरहेका छन्। र आम मानिसहरू जो काङ्ग्रेसभन्दा बाहिर रहेका छन् तिनीहरूले हेर्दाखेरि पनि काङ्ग्रेसको नेतृत्व विश्वसनीय छ र यसले मुलुकलाई हाँक्न सक्छ भन्ने त्यस्तो विश्वसनीय पात्र पनि खोजिरहेका छन्। त्यस्तो पात्र काङ्ग्रेसले छान्न सक्ला कि नसक्ला, त्यो विश्वसनीयता उसले आर्जन गर्न सक्ला कि नसक्ला, त्यस्तो दूरदृष्टि भएको व्यक्ति पहिचान गरेर नेतृत्वमा पुर्याउनको लागि काङ्ग्रेस जन सफल होलान् कि नहोलान्, यस्ता चुनौतीहरू छन्। यो चुनौतीको बीचमा प्रवेश गर्दै गरिरहेको नेपाली कङ्ग्रेस महाधिवेशनबाट फर्केर आउँदा कस्तो होला, यो अहिलेको प्रतीक्षाको विषय बनेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।